विशेष गरेर यहाँ चाहिँ यो रुख काट्दा केही थिएन हैन, यो त कम्प्लेन हुनसक्छ, तर यतापट्टिको यो नकाट्दा हुने थियो। अनि यो एउटा भयो, स्कुलको नाम गरेर त अब डल्लै स्कुलले कम्प्लेन गर्यो भने त डल्लै सकेछ नि। यहाँ परको यो परनिरको त यस्तो यो काटिरहने जरुरतै थिएन। हेरौँ, यहाँ देख्न सक्नुहुन्छ यो कार्यालय, यो मुनि स्कुल छ। स्कुलको सुरक्षाको निम्ति, नानीहरूको सुरक्षाको निम्ति भनेर जुन कम्प्लेन गरिएको रुख थियो, यहाँ अहिले पनि यो रुख ठाडै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर फरेस्ट डिपार्टमेन्टबाट आएर यसमा मार्क पनि लगाइसकेको छ, यो रुख काट्नु भनेर मार्क गरिसकेको छ। म अहिले बादमा तपाईँहरूलाई देखाउनेछु। अनि यो दुईटा यो छ, यहाँ देख्न सक्नुहुन्छ यो काटिएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो एउटा यो पनि काटिएको छ। यहाँ हेर्नुहोस्, यहाँ यसको म फोटो पनि लिइराख्नेछु। यहाँ देख्न सक्नुहुन्छ। अनि जुन प्रकारले रुख काटिएको छ हेर्नुहोस् है, स्कुल यहाँ पर छ होइन, अनि काट्नुपर्ने धुप्पी त्यहाँ छ। हेर्नुहोस्, यो जुन धुप्पी चाहिँ मैले कम्प्लेन गरेर रोकियो भन्ने उहाँहरूको भनाइ छ। अनि तपाईँहरूलाई म देखाउने छु, हेर्नुहोस्, काटेर चाहिँ यो कुरो यहाँको लगहरू चाहिँ कहाँ पुऱ्याइयो त, अहिलेसम्म पनि त्यो लगहरू हामीलाई उहाँहरूले ठिकसँग देखाउन सक्नु भएको छैन। अनि हामीले विरोध जनाएको त यसको, जस्तै यहाँनिर हेर्नुहोस्, एउटा यहाँ पनि यसरी रुख काटेर राखिएको छ। यो यहाँनिर यसको लगहरू काटिएर सबै कतातिर लगेको छ, यो कसैलाई पनि थाहा छैन। अर्को तपाईँको यो भित्र छ, जसलाई त झन् अस्ति हामीले आउँदा भिडियो गर्दाखेरि नै उहाँहरूले आगो लगाएर सल्काइ पनि सक्नु भएको थियो। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई सबै देखाउने छु। यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यो धुप्पीको ठुटा हो। यहाँ हेर्नुहोस्, अनि यो चाहिँ मैले भनेको हो, यो रुख काट्नु चाहिँ गलत हो। हेर्नुहोस्, स्कुल कहाँ छ यहाँ पर? छेउछाउमा कहीँ स्कुल छ? छैन, कतै पनि छेउछाउमा स्कुल छैन। तर जुन काट्नुपर्ने धुप्पी चाहिँ ठाडै छ, रुख ठिक्कै स्कुलको माथिल्लोपट्टिको धुप्पी ठाडै छ भनेदेखि यत्रो त्यहाँदेखि यहाँ झन्डै झन्डै मेरो हिसाबमा हो भनेदेखि 150 फिटभन्दा बेसी डिस्टेन्स छ, तर यो धुप्पी चाहिँ काटेर लगियो। अब हेर्नुहोस्, अनि हामीले थाहा पाउँछ भनेर हतार हतार आगोले यो आगो यसरी कोइला देख्न सक्नुहुन्छ, आगो लगाइएको छ। अनि फरेस्ट अफिसमा मलाई के भन्यो भन्दाखेरि यहाँको काठहरू लकहरू कहाँ छ भन्दाखेरि पर सरबारीमा राखिएको छ भन्यो। सरबारीमा म गएँ, सरबारीमा जाँदाखेरि त्यहाँनिर 15 केबी काठ पनि छैन। अनि पछाडि फेरि के भन्यो भन्दाखेरि सरबारीमा होइन, कुनै कतानिर मिलमा लगेको छ भन्यो। अनि मिलमा पनि छैन। अनि फेरि पछाडि मिलमा छ भने मिलमा छैन। अनि फेरि अहिले भन्दैछ पानीघट्टामा छ भनेर। हेर्नुहोस्, हामी कहाँ छ त्यो कुरो जान्दैनौँ, तर कसरी काटियो यो रुखहरू। सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले चाहिँ म आइपुगेको छु यहाँनिर हो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यकारी अभियन्ता कार्यालय दार्जिलिङ अभियान्त्रिकी विभाग। अनि यो चाहिँ कहाँ छ भन्दाखेरि यो कार्यालय चाहिँ ठिक लालकोठीको भित्र अनि गेटदेखि अलिकति मुनि। र यहाँ विगतको दिनमा मैले जुन धुप्पीको रुख काटियो होइन, यसको कुन प्रकारले काटियो, यसको अर्डर निकालेर काटियो कि काटिएन कि भनेर यसको आरटिआई गरेको थिएँ। अनि मिडियामा पनि मैले विरोध जनाएको थिएँ। तर रुख काटियो त्यो केही छैन, तर के अर्डर निकालेरै काटियो त भन्ने एउटा प्रश्न तेर्साएको थिएँ। अनि आरटिआईको भर्खर मैले रिप्लाई पनि पाएँ। अनि त्यो आरटिआईमा यहाँ मुनि जुन एउटा सेल्भेसन स्कुल छ, आर्मी स्कुल, त्यहाँबाट चाहिँ कम्प्लेन भएको भनेर चाहिँ हामीलाई स्कुलको सुरक्षालाई हेरेर, नानीहरूको सुरक्षालाई हेरेर चाहिँ त्यो रुख काटिएको हो भन्ने भनिएको थियो भनेदेखि अनि त्यो हामीले कम्प्लेन लेटर पनि मागेको थियौँ अनि पायौँ। तर आरटिआईको रिप्लाई हामीले जुन पायौँ त्यो सन्तोषजनक थिएन अनि छैन पनि। त्यसै कारण आज म यो ठाउँमा नै आएको छु जहाँ तपाईँहरूलाई म देखाउँदैछु जुन प्रकारले रुखहरू काटिएको छ। तीनवटा रुखको निम्ति चाहिँ एकदम तीनवटा डेन्जर रुखहरू जसले चाहिँ स्कुललाई, नानीहरूलाई खतरा भइरहेको छ भनेर चाहिँ कम्प्लेन गरिएको थियो तीनवटा रुखको निम्ति। तर यहाँ चाहिँ कस्तो प्रकारले रुख काटिएको छ म तपाईँलाई देखाउनेछु।